नमस्ते साथीहरू, यो भिडियो सिरिज अन्तर्गतको सेकेन्ड भिडियोमा तपाईहरुलाई स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बेसिक फन्डामेन्टल आरमा युज हुने कुराहरूको बारेमा पढेका थियौँ र यसमा चाहिँ हामीले त्यही भिडियोबाट कन्टिन्यू गर्नेछौँ। र चाहिँ यसमा यो भिडियोमा चाहिँ मैले एउटा सिम्पल एक्सपेरिमेन्ट लाई युज गरेर चाहिँ अझ धेरै फन्डामेन्टल कुराहरू कसरी सिक्ने भनेर चाहिँ बताउनेछु। र आजको हाम्रो तपाईँले यदि कुनै पनि एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ अथवा रिसर्च गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँसँग एउटा क्वेसन हुन्छ अनि त्यो क्वेसनको बेसिसमा चाहिँ तपाईँहरूले डेटा कलेक्सन गर्ने हो। र आजको हाम्रो रिसर्च क्वेसन चाहिँ के छ भने प्यारासिटामोलले चाहिँ बडी टेम्परेचर चाहिँ रिड्युस गर्छ कि गर्दैन भन्ने चाहिँ हाम्रो एक्सपेरिमेन्ट हो अथवा रिसर्च क्वेसन हो। र अब यो रिसर्च क्वेसनको एन्सर दिनको लागि जस्तो के गर्नु पर्यो त, हामीले सिम्पली हामीसँग दुईवटा ग्रुप हुनु पर्यो होइन, दुईवटा ग्रुप हुनु पर्यो। दुईवटा ग्रुपमा चाहिँ एउटा कन्ट्रोल हुन्छ। हाम्रो कन्ट्रोलमा के हुन्छ त, उनीहरूलाई प्यारासिटामोल पाउँदैन, प्यारासिटामोल पाउँदैन। अनि अर्को ट्रिटेड ग्रुप, एउटा चाहिँ ट्रिटेड ग्रुप हुन्छ, त्यसले चाहिँ हुन्छ नि प्यारासिटामोल पाउँछ, प्यारासिटामोल चाहिँ पाउँछ। र यस पछाडि हामीले के गर्छौँ त, यिनीहरूको चाहिँ बडी टेम्परेचर चाहिँ मेजर गर्छौँ, बडी टेम्परेचर चाहिँ मेजर गर्छौँ। अब यहाँ हाम्रो दुईवटा चाहिँ भेरिएबल हुन्छ। जस्तो यो एक्सपेरिमेन्टमा चाहिँ हाम्रो दुईवटा भेरिएबल हुने भयो। एउटा भेरिएबल भनेको टेम्परेचर हुने भयो, टेम्परेचर हुने भयो। अर्को भेरिएबल भनेको चाहिँ हाम्रो के हुने भयो त, अर्को भेरिएबल भनेको ट्रिटमेन्ट भनेको प्यारासिटामोल हुने भयो, प्यारासिटामोल हुने भयो। र कुनै पनि एक्सपेरिमेन्टमा चाहिँ कस्तो खाले भेरिएबलहरू हुन्छ भने एउटा चाहिँ तपाईँको रेस्पोन्स भेरिएबल हुन्छ होइन। रेस्पोन्स भनेको चाहिँ हामीले के मेजर गरिरहेछौँ भन्ने कुरा। रेस्पोन्स भेरिएबल भनेको चाहिँ यहाँ टेम्परेचर हुन्छ र यो रेस्पोन्सलाई चाहिँ केले मेजर गरिरहेछ भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ त, एक्सप्लानेटरी भेरिएबल भन्छौँ। के भन्छौँ त, एक्सप्लानेटरी भेरिएबल भन्छौँ होइन। यो दुईटा फन्डामेन्टल कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने छ। यसमा मैले तपाईँहरूलाई कोडिङ मात्र नभएर स्ट्याटिस्टिक्सको चाहिँ फन्डामेन्टल कुराहरू लाई चाहिँ बिल्ड गर्दै गर्दै जानेछु। र यो सबै कुराहरूलाई चाहिँ मैले ह्यासट्याग हानेर यहाँ लेखेको छु भनेपछि आरमा चाहिँ केही कुराहरूको कमेन्ट लेख्नु छ भनेपछि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। र अब धेरै ढिला नगरिकन अब हामी के गरौँ भने हामीले के गर्नु पर्यो भने भेक्टर बनाउनु पर्यो होइन। भेक्टर हामीले योभन्दा अगाडिको क्लासमा पनि पढाएको थियौँ। भेक्टर भनेको चाहिँ अब एउटा हाम्रो कन्ट्रोल ग्रुप हुने भयो, कन्ट्रोल ग्रुप होइन, कन्ट्रोल ग्रुप। अब यसलाई असाइनमेन्ट अपरेटर अथवा इक्वल टु हान्नु पर्यो। अनि भेक्टर बनाउन के हुन्छ, के चाहिन्छ भनेको थिएँ मैले, कन्क्याटिनेट गर्नुपर्छ भनेको थिएँ होइन, कन्क्याटिनेट गर्नुपर्छ भनेको थिएँ। मानौँ हामीले फर इक्जाम्पल 5जना मान्छेको बडी टेम्परेचर चाहिँ मेजर गरेको छ होइन, 38, 38.1, 38.2, 38.3, 34 र 38.1। यो चाहिँ हाम्रो कन्ट्रोल ग्रुपको थर्मोमिटरले नापेको टेम्परेचर भयो। यो हाम्रो एउटा कन्ट्रोल भन्ने हाम्रो अब्जेक्ट बन्यो पाँचवटा मान्छेहरूको लागि। त्यस्तै अब टाइम बचाउनलाई मैले यसैलाई कपी गर्छु। अब हाम्रो अर्को के छ त, ट्रिटमेन्ट छ, ट्रिटेड ग्रुप छ, ट्रिटेड ग्रुप छ। ट्रिटेड ग्रुपलाई मानौँ 36, 36, 36, 36, 36को रेन्जमा मैले हालिदिएँ। अब यसो हेर्दा चाहिँ के देखिएको छ त यहाँ, ट्रिटमेन्ट अथवा प्यारासिटामोल दिएको मान्छेहरूको चाहिँ के गरेको छ त, तपाईँहरूको टेम्परेचर चाहिँ घटिया छ भन्ने कुरा चाहिँ जस्तो देखिया छ होइन। यो त अब प्यारासिटामोलको बारेमा हामीलाई सिम्पली थाहा हुँदा चाहिँ हामीलाई अब यो त अभियस नै हो नि त, प्यारासिटामोल खाएपछि टेम्परेचर डाउन हुन्छ भन्ने लाग्छ। तर कुनै पनि नयाँ रिसर्च क्वेसन हुन्छ भनेपछि त त्यसको बारेमा हामीलाई थाहा हुँदैन। र सबैभन्दा सुरुमा चाहिँ हामीले अब यो यसको एनालाइसिसको की पोइन्ट, स्टार्टिङ पोइन्ट भनेको हामीले सुरुमा चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स स्ट्याटहरूको चाहिँ हामीले के गर्छ त मेजर गर्छ। त्यो डिस्क्रिप्टिभ भनेको चाहिँ के हो भने यो डेटा सेटलाई के अब जस्तो फर इक्जाम्पल मिन क्यालकुलेट गर्न सक्छौँ। मिन कन्ट्रोल ग्रुपको कति छ र मिन ट्रिटेड ग्रुपको कति छ भनेर यो दुइटाको रन गर्न सक्छौँ। र यहाँ हेर्नुभयो भने जस्तो यहाँ तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, मिन चाहिँ हुन्छ नि कन्ट्रोलको 38को रेन्जमा छ, अनि त्यस पछाडि हाम्रो ट्रिटेडको चाहिँ 36को रेन्जमा छ होइन। अब त्यस्तै अर्को हामीले के गर्न सक्छौँ त स्ट्यान्डर्ड डेभिएसन होइन। डेभिएसन भनेको चाहिँ अब यो मिनबाट चाहिँ यो भ्यालुहरू चाहिँ कति डेभिएट भएको छ भन्ने कुरा। स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हामीले सिम्पली एसटी लेख्छौँ। एसटी कन्ट्रोल र एसटी तपाईँको ट्रिटेड भनेर यसरी तपाईँले जुन अब्जेक्ट हाल्नुभएको छ भनेपछि यो लगभग लगभग कति छ 0.11 छ कन्ट्रोलको, अनि ट्रिटेडको पनि 0.11 छ भनेको यो चाहिँ each and every individual temperature छ, त्यो चाहिँ हुन्छ नि एक आपसमा चाहिँ कति डेभिएट भएको छ अथवा कति छ भेरिएसन डिफ्रेन्स कति छ भन्ने, भेरिएबिलिटी चाहिँ कति छ भन्ने कुरा चाहिँ चेक गर्छ स्ट्यान्डर्ड डेभिएसनले। त्यस पछाडि हामीले अब सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले डिस्ट्रिब्युसन चेक गर्नुपर्ने हुन्छ। स्ट्याटिस्टिकल टेस्ट गर्नुभन्दा अगाडि अब यो स्ट्याटिस्टिकल टेस्ट यसको बारेमा पछि मैले डेप्थमा कुरा गर्नेछु। सुरुमा चाहिँ हामीले डिस्ट्रिब्युसन डेटाको चाहिँ डिस्ट्रिब्युसन कस्तो छ, स्ट्याटिस्टिकल टेस्टहरूको चाहिँ आफ्नै एउटा एजुम्सन हुन्छ कि एजुम्सन भनेको कस्तो भने डिस्ट्रिब्युसनको बेसिसमा चाहिँ हामीले चाहिँ चुज गर्छ राइट स्ट्याटिस्टिकल टेस्ट होइन। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ फर इक्जाम्पल हामीले चाहिँ अब यो हाम्रो दुईवटा ग्रुप छ, यो दुईवटा ग्रुप चाहिँ हुन्छ नि स्ट्याटिस्टिकल्ली डिफ्रेन्ट छ कि छैन भनेर दुईवटा ग्रुप मात्र भयो भने चाहिँ हामीले सिम्पल टी टेस्टहरू गर्न सक्छ होइन, टी टेस्टहरू गर्न सक्छ। तर टी टेस्टको एजुम्सन भनेको के छ भने यो डेटाहरू चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड भएको, डिस्ट्रिब्युसन चाहिँ नर्मल डिस्ट्रिब्युसन भएको हुनुपर्छ भन्ने कुराहरू भन्ने चाहिँ यसको एजुम्सन छ। र कुनै पनि डेटा सेट चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले सापिरो टेस्ट भन्ने एउटा स्ट्याटिस्टिकल टेस्ट छ। यदि थाहा छैन भने तपाईँहरूलाई चाहिँ सापिरो टेस्टले चाहिँ के गर्छ भने डाटा चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन भनेर चाहिँ टेस्ट गर्छ। सापिरो टेस्ट भनेर टाइप गर्नु भने यहाँहरूले तपाईँलाई सिधै दिन सक्छ, जस्तो कन्ट्रोल अनि त्यस्तै सापिरो टेस्टको हाम्रो के छ त ट्रिटेड होइन। अब यो दुईटा सापिरो टेस्ट भनेको चाहिँ यसले चाहिँ नर्मालिटी चेक गर्छ होइन, नर्मालिटी चेक गर्छ। र अब यहाँ तपाईँहरूले तल देख्नुभयो भने यहाँ जस्तो हुन्छ नि सापिरो टेस्ट कन्ट्रोल ग्रुपको चाहिँ कति आएको छ त, हामीले यहाँ हेर्ने भनेको चाहिँ के हो भने पी भ्यालु हो। पी भ्यालु कन्ट्रोलको कति आएको छ त 0.814 आएको छ र त्यस्तै ट्रिटेडको पनि कति आएको छ त 0.814 आएको छ। र अब यहाँ हुन्छ नि डिसिजन मेकिङ कसरी गर्ने त, यो नर्मल्ली डिस्ट्रिब्युटेड छ कि छैन भनेर डिसिजन मेकिङ भनेको चाहिँ के हो भने सापिरो टेस्टमा चाहिँ यदि पी भ्यालु चाहिँ 0.5 भन्दा माथि आयो भने त्यो डेटा सेट चाहिँ के हुन्छ त नर्मल्ली डिस्ट्रिब्युटेड हुन्छ भनेको यिनीहरूको डिस्ट्रिब्युसन नर्मल हुन्छ भनेको हामीले चाहिँ के गर्न सक्छौँ त प्यारामेट्रिक टेस्टहरू चुज गर्न सक्छौँ। मैले एउटा छुट्टै भिडियो बनाउने छु पछि हुन्छ नि कस्तो बेला प्यारामेट्रिक चुज गर्ने कस्तो बेला नन प्यारामेट्रिक चुज गर्ने भनेर, तर यो चाहिँ हाम्रो डिसिजन मेकिङ गर्ने भनेको चाहिँ सापिरो टेस्टले हो होइन। त्यस पछाडि त्यस्तै हामीले क्युक्यु प्लटहरू पनि बनाउन सक्छौँ होइन। जस्तो तपाईँको क्युक्यु प्लटबाट पनि हुन्छ नि यो डेटा सेट हिस्टोग्राम पनि बनाउन सक्छौँ होइन। जस्तो अब क्युक्यु प्लट एउटा क्युक्यु प्लट बनाएर हेरौँ होइन, किनभने हाम्रो डेटा सेट लगभग लगभग एउटै छ, हाम्रो डिसिजन मेकिङ भइसकेको हुन्छ, यो के अरे यो नर्मली डिस्ट्रिब्युटेड छ भनेर थाहा भइसक्यो होइन। तर यसलाई भिजुअलाइज गर्नु मन लाग्यो भने क्युक्यु प्लट पनि हामीले बनाउन सक्छौँ। क्युक्यु प्लट भनेको चाहिँ के हो भने तपाईँहरूको हुन्छ नि यो डेटा सेटको डिस्ट्रिब्युसन कस्तो छ भनेर चाहिँ भिजुअली हेर्न यहाँ प्लटमा गर्न सक्छ। जस्तो फर इक्जाम्पल क्युक्यु नम भनेर टाइप गर्नुभयो भने होइन, क्युक्यु नम भनेर तपाईँले कन्ट्रोल र क्युक्यु लाइन भनेर तपाईँले कन्ट्रोल हान्नुभयो भने जस्तो यहाँ तपाईँहरूको हेर्नुभयो भने यहाँ चाहिँ के छ त नर्मल क्युक्यु प्लट भनेर दिएको छ होइन। नर्मल क्युक्यु प्लटबाट चाहिँ यो कति छ त डिस्ट्रिब्युसन हुन्छ नि, यसको डिस्ट्रिब्युसन चाहिँ कति छ भनेर चाहिँ हेर्न सकिन्छ होइन। यो लाइनबाट चाहिँ यो तपाईँहरूको डिस्ट्रिब्युसन कस्तो छ भनेर चाहिँ हेर्न सकिन्छ। र यो जुन हाम्रो यो लाइन छ यसको जति नजिक भयो अथवा यो लाइनसँग हुन्छ नि जति नजिक भयो त्यो भनेको चाहिँ के हुन्छ, नर्मली डिस्ट्रिब्युटेड डेटा चाहिँ हुन्छ नि यो लाइनको एकदम एप्रोक्सिमेट अथवा प्रोक्सिमा हुन्छ भन्ने कुरा हो। ल यसलाई हामीले छुट्टै भिडियोमा डेप्थमा हामीले पढ्नेछौँ डिस्ट्रिब्युसन अफ डेटा। अब हाम्रो चाहिँ के थाहा भयो त, हामीसँग चाहिँ यो डेटा चाहिँ नर्मली डिस्ट्रिब्युसन छ भनेर चाहिँ हामीलाई थाहा भएपछि हामीले जस्तो फर इक्जाम्पल अब हामीले यहाँ टी टेस्ट गर्न सक्छौँ। टी टेस्टले चाहिँ के हामीलाई उ गर्छ त, जस्तो हामीलाई हेर्दा त थाहा भयो होइन, यहाँ यो हेर्दा त टेम्परेचर घटेको थाहा भयो, तर यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्नलाई चाहिँ हामीले टी टेस्ट गर्छौँ, स्टुडेन्ट टी टेस्ट गर्छौँ। टी टेस्ट गर्नको लागि तपाईँले टी डट टेस्ट अनि त्यस पछाडि ट्रिटेड र अथवा कन्ट्रोल कमा ट्रिटेड हान्नुभयो भने र यसलाई रन गर्नुभयो भने तपाईँहरूको यहाँ पी भ्यालु देखिन्छ होइन, यहाँ पी भ्यालु देखिन्छ। अब जस्तो पी भ्यालुले चाहिँ के गर्छ त, अब यो इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुरा हुन्छ। जस्तो यो बेला टी टेस्ट अथवा अरू स्ट्याटिस्टिकल टेस्टहरूमा चाहिँ के हुनुपर्छ त, जस्तो हुन्छ नि यदि पी भ्यालु चाहिँ हुन्छ नि तपाईँको यदि यो चाहिँ अब 95%मा गरेको छ भने पी भ्यालु चाहिँ 0.05 भन्दा तल छ भने चाहिँ त्यसको के हुन्छ त, यो चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट हुन्छ। 0.05 भन्दा माथि ऊ गयो भने चाहिँ के हुन्छ त, त्यसको पी भ्यालु त्योभन्दा धेरै बढी छ भनेपछि चाहिँ त्यो चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट हुँदैन भन्ने बुझिन्छ। यसको यो स्ट्याटिस्टिकली सिग्निफिकेन्ट भनेको के हो भन्ने कुरा पनि हामीले पछि हुन्छ नि मैले छुट्टै बनाएर तपाईँहरूलाई देखाउने छु। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई क्विकली रिक्याप गराउन खोजेको के हो भने हाम्रो यहाँ जस्तो यो पोइन्टमा हामीले हुन्छ नि भेक्टर कसरी बनाउने भनेर अगाडिको भिडियोमा पढाएको थियौँ। यो भेक्टर अगेन हामीले भेक्टरको कन्सेप्ट हामीले रिभाइज गऱ्यौँ होइन। भेक्टरको कन्सेप्ट रिभाइज गरेपछि बेसिक डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरूको बारेमा हामीले यहाँ क्विकली कुरा गऱ्यौँ। अनि डिस्ट्रिब्युसनको लागि चाहिँ की टेस्ट भनेको चाहिँ सापिरो टेस्ट हो, यो यसको बारेमा गऱ्यौँ। र टी टेस्टको बारेमा थोरै हामीले यसको बारेमा पनि डिस्कस गऱ्यौँ। र रिजल्ट हामीले यहाँ जस्तो टी टेस्टको रिजल्ट हामीले पनि यहाँ जस्तो हेऱ्यौँ होइन, simple two sample T टेस्टको। तर हाम्रो डेटा सेटमा त सधैँ हुन्छ नि दुईवटा ग्रुप मात्रै त हुन्न, 5वटा 7वटा 8वटा 10वटा 12 13 होइन 15 18 पनि हुनसक्छ। त्यही भएर यो स्टुडेन्ट टी टेस्ट, यो जुन टी टेस्ट छ चाहिँ हामीले दुईवटा भेरिएबललाई चाहिँ कम्पेरिजन गर्नलाई मात्र चाहिँ युज गरिन्छ। र यो भिडियोलाई चाहिँ मैले यहीँनिर अन्त्य गर्छु। यस पछाडिको भिडियोमा चाहिँ हामीले चाहिँ अब रियल डेटा सेटहरूलाई चाहिँ इम्पोर्ट गरेर कसरी गर्ने के गर्ने भनेर चाहिँ त्यसमा हामीले छलफल गर्नेछौँ। केही डाउटहरू अथवा केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला, मैले कमेन्टबाट रिप्लाई गर्नेछु। हस्, thank you very much for watching.